हेलो नमस्ते सबैजनालाई, फेरि पनि न्यू डे न्यू ब्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ मम्मी र म मात्रै छौँ घरमा। पापा चाहिँ काठमाडौँ जानुभएको छ, त्यहाँ दाँतमा अलिकति समस्या आएर अनि आज पठाइदिएको छौँ पापालाई चाहिँ। म दिक्तेलबाट आउनु बित्तिकै चाहिँ फ्याट्टै पठाइदिएँ पापालाई। अनि हाम्रो फुलबारी चाहिँ यता यहाँ चाहिँ रेतिन आँट्यो, उता नयाँमा सारेको छौँ, हिजो पापा र मैले बनाएको। अनि यो अर्किड चाहिँ फुल्यो, अर्को साल चाहिँ फुल्छ कि फुल्दैन, जाग्छ कि जाग्दैन थाहा भएन, तर यो साल चाहिँ फुल्नु आँटेको थियो, ल्याएर रोपेको फुल्यो। सयपत्री पनि फुल्दैछ यहाँ, हिजो किरा अस्तिको दिन होला किराले खाएर। अनि यहाँ नयाँ फुल रोपेको, नयाँ प्लान्ट यहाँ नयाँ छ। अनि यो नयाँ चाइनिज मनी प्लान्ट, यो त पुरानै भइहाल्यो। अनि यता चाहिँ हाम्रो नयाँ सेटअप, यो चाहिँ नयाँ बनाएको हिजो पापा र मैले। अनि यतापट्टि छ हाम्रो पुरानै कलेक्सन। यो चाहिँ दिउँसो दिउँसो फुल्दो रहेछ, यो दुइटै रातो, अनि बेलुका बेलुका चुम्रिँदै जाने। अनि यो त अब कहिले फुल्छ थाहा भएन, फुल्नु आँटेछ यो पनि यहाँनिर। ल यो फुलेपछि म देखाइहाल्छु। अनि यहाँ हाम्रो जेड प्लान्ट, यो नयाँ लिएर लाएको, यो पनि नयाँ हो, यो त पुरानै हो, अब यो पछि राम्रो हुन्छ होला। यहाँको चाहिँ सबै राम्रो भयो, अब कुन निकाल्नु निकाल्नु भयो, अब सबै राम्रो भयो, कुन चाहिँ निकालिदिनु त भन्ने भइरहेछ। अनि यहाँ पनि यो स्पाइडर प्लान्ट पनि बढ्दैछ, बढ्दैछ जस्तै लाग्छ, अब मरेको हो कि बढेको। यो चाहिँ हाँगिँदैछ यहाँ, यो नयाँ ल्याएर रोपेको, यो पुरानै चाहिँ खतरा हुन आँटिरहेछ, यहाँ डन पल्टिरहेछ, यस्तो भइहाल्यो। अब यस्तो छ हाम्रो घर। अनि आज चाहिँ हामी यो मम्मी के हो निङ्ग्रो, काली निङ्ग्रो खाने हो। यो चाहिँ बिहान पूजा थियो घरमा, मम्मीलाई नयाँ टी सर्ट ल्याइदिएको, वाङल्याङ परेछ,
ए हुन्छ झन् मजाले।
अस्ति ल्याइदिएको यो ठिक छ, कलर मन पऱ्यो ल्याइदिएको, वाङल्याङ भएछ त। हामी यो कालो निङ्ग्रो खाने हो। पापा चाहिँ बनेपा पुग्नु भयो भन्ने सुनेको थिएँ, त्यहाँ गाडी बिग्रेर बसिराख्नु भएको छ अरे, अनि गाडी बनाउँदै अरे हजुर।
बनेपा पुगेछ, बनेपा पुग्यो भने धेर छैन अब।
अनि आज पुग्नुहुन्छ होला, अनि कति बस्नुहुन्छ, भोलि चेकअपमा जानुहुन्छ, के हुन्छ रिपोर्ट त्यसपछि मात्रै थाहा हुन्छ। त्यति दिनजेलसम्मलाई आमा छोरा मात्रै हो घरमा।
धुलिखेल बनेपा।
अहिले चाहिँ फालिदिने,
अँ अहिले चाहिँ काट्ने कि पछि चाहिँ मन्टा मन्टा पकाउने।
पछि धेरै उम्रेपछि चाहिँ
अँ अझ महँगी छ नि त, अनि पकाएर खानु पर्यो। यो चाहिँ अलिक तरो तरो हुन्छ हौ, यो चाहिँ यो हरियो चाहिँ मिठो हुन्छ।
कालो चाहिँ
यो त तरो हुन्छ।
एक मुठा जम्मा पार्नु त, हातमा बनाउनु त, एउटा थम्बनेल पो खिच्नु पर्ने भयो, ठिकै जस्तो देखिन्छ त्यही भएर। ल बाई बाई, हुन्छ
हो हरियो नै छैन, कालो छ।
बाई बाई।
सकिन्छ, पछि चाहिँ सकिँदैन। जाम बसाउनु पर्ने।
यो चुराको काँडाले त नयाँ लुङ्गी च्यातिदियो। यसो गर्दो रहेछ अनि काँडा पर्दो रहेछ। अब चाहिँ बसाउनु पर्यो। टङ्गरङ्ग भत्तो नि त।
पोल्छ है।
कति राम्रो हात त।
अनि ओदान छोएपछि राम्रो हुन्छ।
यो पोनो सेतो भयो। त्यो पनि धेर हुन्छ कि फेरि। लु भयो कान्छ। ए भातले पनि पुग्छ नै, तर ढिँडो पनि फेरि खान मन लाग्छ हौ।
अब चाहिँ हामी भात खानु लागेको, मम्मीले भात पस्काउँदै हुनुहुन्छ, ढिँडो पनि पस्काउँदै हुनुहुन्छ कि हो। भात र ढिँडो खाने हो आज। के गर्नु त,
ढिँडो खाने?
नखाने कसले खान्छ ढिँडो? कसले खान्छ ढिँडो? हामी त खाँदैनौँ। टाउको दुखेर फुट्नु आँटिरहेछ आज,
चिसोले हो कि के लाग्यो हौ?
चिसोले होला। भात खाएर सुत्ने हो अनि थाहा हुन्छ। झोल पनि लाउनु भयो,
अँ
मिठो हुन्छ।
खै मिठो भएन भने के गर्नु हो?
खै ल खै मम्मीको के हुँदैछ यहाँ?
बेला भयो।
मिठो भएछ।
खै मिठो भएको कि साह्रो साह्रो पनि छ। यो कालोले चाहिँ अलिक जर्रो हुन्छ हौ, यस्तो पनि कहाँ पाउनु।
तरकारीको खडेरीमा
अथवा तगडा छ निङ्ग्रो
किन
खोकिया
निङ्ग्रोले खोकिएको
खोर्सानी लिम्बू र यो सबै एकैचोटि खाँदा पनि सकिजाने
के?
निङ्ग्रो। खारो गर्दा फेरि टिपिँदैन।
जहाँसम्म लाग्छ मलाई।
भात।
मिठो रहेछ।
यसले अलिक तर्रो भयो
केले
कालोले
ए होइन,
के मेरो मुखै तर्रो कि
ओहो मिठो रहेछ त। मासु सुप भन्दा नि मिठो। कस्तो दामी, दामी छ त।
थोर भयो। यसमा लगाइहालेँ।
के छ अब त पापा पनि पुग्नुभयो होला,
खोइ
दाजु चाहिँ पुगेको छैन। मिठो छ है, खुब मिठो छ।
घिउ पनि फाँडो पनि अनि भएन, छोप पनि लाएर पनि मिठो भएन भने त के गर्नु र, ढिँडै तान्नु पर्यो। अब यो उब्रिने भयो के।
ढिँडो
एक छापे मसाको तानी, त्यो पनि धेर हो। नखाइ पनि नसक्ने, खाइ पनि नसक्ने सबै।
मिठो छ। टाउको दुख्ने निको भएको हो नि, टाउको दुख्ने
ए औषधि छैन
छ, खानु पर्छ हौ, निको हुन्छ भनेको हुँदैन।
के खान्छ
तपाईँ खानु नपुग्छ। कति बेला भात पकाएर खाँदैन दुईजनाले।
खोइ
ए टाउको दुखेछ,
भालु नै भए म त गाला गालातिर मुखतिर है भन्दै आउँछु।
टाउको चाहिँ उपरै दुख्यो मेरो,
चिसोले हो कि
चिसोले होला। औषधि खान्छु
लाग्यो?
भोलि बिहान उँभो जानुपर्ने होला बिहान।
कता
अब चाहिँ आमा छोराले भात खाएर अब यहाँ अचेल गर्मी छ नि त, गर्मी के भएर अरे।
सिधा भएर सिधा भएर अब चाहिँ सुत्नु जाने हो। अनि भात खाएपछि पेट सिधा भयो नि।
अनि
अघि त खोप्रो खोप्रो थियो
होला होला।
हो,
अनि यहाँ चाहिँ हाम्रो यो हेर्दै बसेको नि आमा छोरा, हाम्रो मेहनत हिजोको
यस्तोमा झन् मजाले
उँधो लड्नलाई
होइन बाटा छ नि, 1 किलो छ नि
के गर्नु, त्यो चाहिँ के गरेको तपाईँले?
पुतली भएको।
आफ्नै ताल छ, आफ्नै रमाइलो छ मम्मीको फेरि।
पुतली भएको तर सुट चाहिँ फेरि के को परालको बनाउने ए चोयाको।
अब चाहिँ टाउको मेरो लास्टै ओभरै दुखिरहेछ। सो आज एडिट गर्न सक्छु कि सक्दिनँ थाहा छैन, तर अब औषधि खानु पऱ्यो। अनि किन टाउको दुख्यो नि केही थाहा छैन।
यो कहाँ रोप्ने त हो?
अब चाहिँ हाम्रो भ्लगबाट चाहिँ बिदा लिन चाहन्छौँ। स्नेक प्लान्ट भोलि मात्रै रोप्नु पऱ्यो, आज अल्छी लाग्यो, तल्लोबाट लिएर आएको खालेर।
कति डर हो।
पापालाई फोन गर्नु पऱ्यो, ठ्याक्कै पापालाई फोन गर्नुपर्छ, पुग्नुभयो भन्नु पऱ्यो। पापा पुग्नुभयो?
हजुर।
पुग्नुभयो कोठा?
पुगे।
ए एक्लै होला?
आइपुगेको दाजु चाहिँ कामबाट आएको रहेनछ।
ए एक्लै बसिराख्नु भएको छ?
त्यहाँ दाजुको साथी लिनु आएर चाबलमा आएको।
ए अहिले चाहिँ कहाँ एक्लै हुन्छ रुममा भनेको? एक्लै हुनुहुन्छ रुममा? ए यति भन्दै अब पापा पनि पुगिसक्नु भएछ। पुगिसकेपछि अब यो राम्रो खबर हो।
अनि यो
अनि भोलि जानुहुन्छ होला हस्पिटल। अनि आज चाहिँ भिडियो, ए क्यामेरा त अहिले लैजाउँ ल।
क्यामेरा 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 क्यामेरा
यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। भात मजाले खाइयो, टुन्न टाउको दुखिरहेछ, अब औषधि खाएर म सुत्छु भन्दै आजको भिडियो चाहिँ बिदा लिन चाहन्छु।
हेर कुन चाहिँ टाउको त हो।
भोलि फेरि नयाँ भ्लगमा उपस्थित हुने बाचासहित बाई बाई, गुड नाइट।